हामी ऋणी हुनुपर्छ, उहाँहरूप्रति हामी कृतज्ञ हुनुपर्छ। अहिलेलाई मात्र होइन, आजलाई मात्र होइन, सदा सदाको निम्ति हुनुपर्छ। विशेष आज यो कार्यक्रममा हाम्रा जिटिए स्वास्थ्य विभागका पार्षद हुनुहुन्छ। सम्भवतः यो कार्यक्रमको सम्पूर्ण अभिभारा, यो कार्यक्रमलाई पछाडिबाट ठेल्ने, यो कार्यक्रमलाई उचाल्ने व्यक्तित्व पनि सम्भवतः उहाँ नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। श्रीमान अरुण सिंहजी के विषयमा एक दुईवटा कुरा भन्नु मन लाग्यो मलाई। उहाँसँग मेरो धेरै अघिदेखिको सम्बन्ध छ, उहाँसँग मेरो दाजुभाइको जस्तो सम्बन्ध छ। उहाँसँग हामी कोही बेला ठोकाबाजी पनि पर्छौँ, त्यस्तै हुन्छ दाजुभाइमा, एउटै परिवारमा बसेपछि। तर उहाँ जति मैले अध्ययन गरेँ, एकजना इमान्दार व्यक्ति हुनुहुन्छ। हुनसक्छ उहाँलाई मिसगाइड भयो होला, कसैले मिसगाइड पनि गर्यो होला, गल्ती पनि भयो होला, तर एक्चुअली उहाँ अति धर्मी, मनमा आत्मामा धर्म लिएर हिँडेको मान्छे र एकदमै इमान्दार व्यक्ति हुनुहुन्छ। र उहाँले अहिले यस्तो भन्ने मान्छे त हामी कहाँ पाउने हो? हाम्रो नेताहरूले अहिलेसम्म यसो भनेको छ र? मलाई अराउन कहाँ भनेको छ र? भन्दैन नि। तर हाम्रै पार्षद अरुण सिंहजीले उहाँले भन्नुभयो अति मिठो कुरा कि मलाई काम अराउनुहोस् न, म गरिदिन्छु, म खोजिदिन्छु, इभन म दिल्लीमा गएर पनि लडिदिन्छु भन्नुहुँदैछ। यति ठुलो, यति इमान्दार वक्तव्य उहाँले दिनुभयो। फेरि उहाँ पार्षद नभए पनि उहाँले सामाजिक कार्य कति गर्नुभएको छ, देखिरहनु भएको छ। सौर्यनिधि लगायत सम्पूर्ण मिरिक इलाकामा अनि मिरिकदेखि बाहेक अरू ठाउँमा पनि उहाँले सहयोग गरिरहनु भएको छ। उहाँ पार्षद नभए पनि कर्म गरिरहनु भएको छ, सुकर्म गरिरहनु भएको छ। यसको निम्ति पनि हामीले उहाँप्रति कृतज्ञता ज्ञापन गर्नुपर्छ। र फेरि अर्को कुरो म यहाँ के भन्न चाहन्छु भने, जनताले चाहिँ नेतालाई चाहिँ भोट दिन्छन्, मतदान दिन्छन्। मतदान भनेको चाहिँ आफ्नो इच्छा विचारहरू चाहिँ त्यहाँ हालिएको छ त्यो भोटमा। र त्यो मतदानमा चाहिँ के भनिएको छ भने एउटा विशेष कुरो चाहिँ, महत्त्वपूर्ण कुरो के भनेको छ भने, जनताले शिक्षित अशिक्षित जसले पनि त्यो मतमा के भनेको छ भने, हामी त सरकारसँग लड्न सक्दैनौँ, हामी त दिल्लीसँग लड्न सक्दैनौँ, हाम्रो डिमान्ड हाम्रो मागहरू त हामी दिल्लीमा पुर्याउन सक्दैनौँ। तपाईँमा जुन चाहिँ आँट छ, तपाईँमा जुन चाहिँ हिम्मत छ, अनि तपाईँमा जुन चाहिँ ल्याकत छ, त्यसको निम्ति हामी तपाईँलाई प्रतिनिधि चुन्दैछौँ, हाम्रो निम्ति तपाईँ लड्नुपर्छ माथि गएर भनेको हामीले भोटमा। त्यस कारण हामीले भोट दिएको छौँ नेतालाई। नेतालाई भोट दिएर चाहिँ हामी आफै दबिनु, आफै नेतासँग डराउनु होइन, तर हाम्रो नेतृत्व गर्नुपर्छ तपाईँले भनेर हामीले उहाँलाई चुनेको छौँ र उहाँले हाम्रो निम्ति लडिदिनुहुन्छ। यो विश्वासमा हामी भोट हाल्छौँ नेतालाई। अब अलिकति कुरा गरौँ भाषा। अहिले अध्यक्ष भनौँ है, श्रीमान अनिल थापाले घरिघरि आफ्नो मन्तव्य दिनुहुँदैछ, अत्यन्तै राम्रो मन्तव्य दिनुहुँदैछ कि अब जिटिएभित्र खालि नेपाली भाषा चल्छ र जिटिएबाट जति पनि प्रकाशन हुन्छ, गभर्मेन्ट रिपोर्टहरू, गभर्मेन्टको जुन चाहिँ रुल्स रेगुलेसन्सहरू हुन्छ, नियम कानुनहरू हुन्छ, जति पनि प्रसारित हुन्छ त्यो नेपालीमा हुन्छ भनेर उहाँले घरिघरि भन्नुहुँदैछ। र यसको लागि चाहिँ सबैले एकपल्ट ताली लगाइदिनुहोस्। Thank you. एकदम स्वागतयोग्य वक्तव्य उहाँले दिनुभएको छ र हामी ढुक्क छौँ कि अब चाहिँ जिटिए मार्फत हाम्रो नेपाली भाषा प्रयोगमा आउनेछ। चार्ल्स डार्विनले के भनेका छन् भने, जुन कुरो उपयोगमा आउँदैन त्यो हराउँछ। पहिला पहिला मान्छेको सिर्जना हुँदा मान्छेको पुच्छर थियो अरे, सबैको पुच्छर थियो अरे, तर प्रयोगमा आएन, मान्छेले पुच्छर चलाएन, हराउँदै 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 अहिले कसैको पनि पुच्छर छैन। त्यसै कार्ल मार्क्सले पनि भनेका छन्, जुन कुरो उपयोगी हुँदैन जुन कुरो प्रयोगमा आउँदैन त्यसको कुनै सौन्दर्य पनि हुँदैन, त्यसलाई कसैले मन पनि पराउँदैन, अनि त्यो त्यसै बिलाएर जान्छ। हाम्रो नेपाली भाषा त्यस्तो नहोस्। हाम्रो नेपाली भाषालाई हामीले प्रयोग गर्नुपर्छ र हाम्रो नेपाली भाषालाई मर्न दिनु हुँदैन, हराउन दिनु हुँदैन। हाम्रो भाषा, साहित्य, संस्कृति जीवित राख्नुपर्छ। हामीले हाम्रो भाषालाई प्रेम गर्नुपर्छ, साहित्यलाई माया गर्नुपर्छ। नभए हामी कहीँ न कहीँ हुन्छौँ, बिलाएर जान्छौँ, रिफ्युजी हुन्छौँ, शरणार्थी हुन्छौँ। यो कुरा हामीले ध्यान दिनुपर्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा भनौँ यहाँ, तपाईँहरूले प्रचार गरिदिनुहोस्। हाम्रो के भनाइ छ भने, हामी त अघि हाम्रो पास्टरज्यूले पनि भन्नुभयो, नेपालीमा पढ्यो भने त कामै पाउँदैन, इङ्ग्लिसमा पढ्यो हुँदैन। भेरी गुड, नेपालीमा पढ्यो भने काम पाउँछ। अनि हिन्दीमा पढ्ने त पाइरहेछ, बङ्गलामा पढ्ने त पाइरहेछ, नेपालीमा पढ्ने चाहिँ किन नभएको भन्दा चाहिँ नेपालीले नेपाली भाषालाई नै हेला गर्छ नि त। नेपालीले नेपाली भाषामा विश्वासै छैन क्या। मैले लेखेको चिठी त प्राइम मिनिस्टरले पढ्छ कि पढ्दैन, बुझ्छ कि बुझ्दैन, चिफ मिनिस्टरले बुझ्छ कि बुझ्दैन। अनि लेख्नुहोस् न, चिफ मिनिस्टर छाडी त प्राइम मिनिस्टरलाई पनि नेपालीमा चिठी लेख्नुहोस्। चिफ मिनिस्टरले पनि आफ्नो सेक्रेटरीले राखेको हुन्छ, अनुवादक राखेको हुन्छ। नेपालीमा चिठी आएको तिमी पढिदेऊ त, यसलाई अनुवाद गर त, के भनेको रहेछ भन्छ चिफ मिनिस्टरले। किनभने नेपाली भाषा भारतवर्षको एउटा भाषा हो, हाम्रो देशको भाषा हो। हाम्रो आठौँ अनुसूची नभने पनि हुन्छ, हाम्रो देशको भाषा हो। र जति पनि नयाँ नयाँ नोटहरू हेर्नुहोस्, पैसा रुपियाँ हेर्नुहोस्, सबैमा नेपाली भाषा लेखेको छ। त्यो नेपाली भाषाको नोट जसरी केरला, तामिलनाडुदेखि माथि जम्मू कश्मीरसम्म चल्छ, जसरी राजस्थानदेखि लिएर मध्य प्रदेश हुँदै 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 आसामसम्म चल्छ, त त्यो चल्नुको मतलब हो हाम्रो भाषाले मान्यता पाएको छ, हाम्रो भाषा चल्छ, हामी सरकारी भाषा बोलिरहेका छौँ, हामी सरकारी भाषा किताब पढिरहेका छौँ, भाषा प्रयोग गरिरहेका छौँ। अब एउटा यहाँ WBCS, IAS, IFS, IPS एक्जामहरू हुन्छ क्या। त्यो परीक्षाहरूमा पनि तपाईँहरूले नेपाली भाषा लेख्नु पाउनुहुन्छ, लेख्दा हुन्छ, पास पनि हुन्छ। तर त्यसको निम्ति आत्मविश्वास हुनु पर्यो। मैले लेखेको चाहिँ पेपर चाहिँ पढ्छै पर्छ, मैले लेखेको चाहिँ पेपर काटिन्छ काटिन्छ, नेपालीमा लेखेको नेपालीले काट्छ भन्ने आत्मविश्वास तपाईँहरूमा हुनुपर्छ। र आइएएस आइपिएसको क्वेसन्सहरू पनि, डब्लुबिसिएसको क्वेसन्सहरू पनि अहिले घरि नेपालीमा प्रिन्ट हुन थाल्यो। अहिले म डब्लुबिसिएस गर्छु भनेर कुनै पनि युवक युवतीले चाहिँ म नेपालीमै लेख्छु भनेर जानु भएर फर्ममा, माथि फर्ममा नेपाली ल्याङ्ग्वेज भनेर नेपाली लेख्नुभयो भने तपाईँलाई त्यो उपलब्ध छ, तपाईँ पाउनुहुन्छ। र त्यो लेख्नुहोस् नेपालीमै, तपाईँले सबै उत्तर नेपालीमा लेख्नुहोस्, त्यो पेपर काटिन्छ। त्यो पेपर काट्ने एक्जामिनरहरू पनि नेपालीहरू छन्, प्रोफेसरहरू छन्, डक्टरहरू छन्, काट्छन्। मैले हावा कुरा बोलेको होइन। यो कुरो चाहिँ मैले किन बोलेको भने हिजो ग्रिन वर्ल्ड स्कुलमा हामीलाई सम्मान सम्वर्धना, त्यस अवसरमा फर्मल्ली होइन, यसै अनौपचारिक रूपमा हामीलाई गुरुमा शिला गुरुमा पनि हुनुहुन्थ्यो, हामी थियौँ। र त्यहाँ उपस्थित हुनुहुन्थ्यो एकजना दिग्गज विद्वान डाक्टर प्रताप चन्द्र प्रधान। र उहाँले केसम्म भन्नुभएको छ भने जो पनि नानीहरू, जो पनि युवा युवतीहरू नेपालीमा डब्लुबिसिएस, आइएएस, आइपिएस गर्न चाहन्छ उनीहरूको लागि भनिदिनुहोस्, हल्ला गरिदिनुहोस् कि प्रताप चन्द्र प्रधानले त्यसको जिम्मेवारी लिनेछ। कसरी फर्म भर्नु, कसरी कोच सेन्टर कसरी हुन्छ, कोचिङ कसरी गरिन्छ, कोच कसरी दिन्छ, अनि डाइरेक्सन त्यस्तो प्रकारको जुन चाहिँ कि भन्छ नि त्यसलाई चाहिँ प्याम्फलेटहरू पाउँछ, नोट्सहरू पाउँछ कि नेपालीमा कसरी डब्लुबिसिएस दिने, नेपालीमा कसरी आइएएस परीक्षा पास गर्ने, त्यस्तोको गाइडलाइन्सहरू पाइन्छ, पुस्तकहरू पाइन्छ। त्यो कुरोको लागि पनि मलाई भन्नुहोस्, म जिम्मेवारी दिन्छु, जिम्मेवारी दिन्छु म। हाम्रो भाइ बहिनीहरूले चाहिँ गरोस्, आइएएस आइपिएस एक्जाम पास गरोस्। तर के गर्नु, दुःखको कुरो हामीलाई त्यो थाहा छैन।
हाम्रोमा आठ पनि छैन। हामीले नेपाली भाषालाई हामीले नै हेला गर्छौँ। नेपालीमा लेखेको त हुँदैन होला हौ, चिठीहरू लेखेको हामी नेपालीमा लेखेको त बुझ्दैन होला हौ। अब अर्कोले बुझ्छ कि बुझ्दैन त्यो ध्यान नदिउँ न। हामीले लेखौँ कि चिठी, अन्त तिमीले बुझ कि बुझ पढाउ न, बुझ तिमीले। यो त भारतको भाषा हो, हाम्रो देशको भाषा हो। तिमी यदि भारतवासी हो भने तिमीले मैले लेखेको नेपालीमा लेखेको चिठी बुझ्नै पर्छ। बुझ्दैन भने एकजना इम्प्लोइ गर, एकजना मान्छेलाई काम देऊ, ट्रान्सलेटर राख त्यहाँ, उसलाई एउटा नोकरी देऊ, हाम्रै भए हुन्छ, हाम्रै दाजुभाइ दिदीबहिनीहरूले काम पाउँछ। यो कुरा हामीबाटै हुनुपर्छ क्या। र जिटिएमा पनि अब क्या जो जो नयाँ नयाँ एपोइन्टमेन्ट आउँछ, जुन जुन अब जस्तै कि एडमिनिस्ट्रेटरहरू आउनुहुन्छ, त उहाँहरू आउँदाखेरि उहाँहरूले कम्पलसरी नेपाली भाषा जानेको हुनुपर्छ, पढ्नु लेख्नु भन्ने आदेश पनि जिटिएबाट हुनुपर्छ, जसले गर्दा हाम्रो नेपाली भाषा अझै विकसित हुँदै जान्छ। अब हामीले जबरजस्ती गरौँ न, नेपाली जान्नेले मात्रै काम पाउँछ भनौँ न। हामीले पनि हाम्रो त मुख त कसैले थुत्दैन नि, जिब्रो थुत्दैन नि, भन्दा त के भयो? व्यवहारमा ल्याउनुपर्छ हाम्रो भाषालाई। अब भाषा मान्यता भयो, वाह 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 गर्यो, प्राण दिन्छु ज्यान दिन्छु भाषा हामी लिन्छौँ लिन्छौँ भन्यो, अर्थ न वर्थ भन्ने काममा चाहिँ छैन। अर्थ न वर्थ गोविन्द गाई, टाउको दुख्नेको दबाई नाइटोतिर लाई भन्ने कुरो। त्यसो गर्नु हुँदैन, बुझ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। हाम्रा सङ्घर्ष गर्ने हाम्रा दिग्गज व्यक्तित्वहरूले सङ्ग्राम गर्नुभयो, भाषालाई मान्यता दिलाउनु भयो। अहिले भन्नुभयो हाम्रा माधव दाजुले, दिलकुमारी भण्डारी त धुनु धुनु रहेका थिए त्यो दिन। त्यो दिन पार्लियामेन्टको लास्ट दिन थियो। त्यो दिन चाहिँ बिल ल्याएन भनेदेखि चाहिँ मतलब ल्याउने कुरै थिएन नि। अब भाषा मान्यताको कुरै थिएन दिल्लीमा पार्लियामेन्टभित्र। त दिलकुमारी भण्डारीले चाहिँ यति साह्रो आवाज उठाइन्, यति साह्रो रोइ चढाइ गरिन् कि त्यति बेलाको प्रधानमन्त्रीले चाहिँ के भन्यो भने, दिलकुमारीजी हिन्दीमा उनले भने यो तपाईँको भावना म बुझ्छु। नरसिंह राव भाषाविद, 15वटा भाषाका ज्ञान, आमामा सानो हो त्यो प्राइम मिनिस्टर, दक्षिण भारतको 15-16वटा भाषा जान्दथे उहाँ। र उहाँले भन्नुभयो कि तपाईँको दिलको कुरा, तपाईँको भावना मैले बुझ्छु र त्यो बिल हामी ल्याउँछु। ल्याएर भाषा, नेपाली भाषा लगायत मणिपुरी कोङ्कणी भाषालाई पनि त्यही दिन मान्यता दिएको हो। अब त्यसलाई चाहिँ त्यत्रो सङ्घर्ष गरेर जित्नुभयो, त्यो एउटा एचिभमेन्ट हो, एउटा हाम्रो उपलब्धि हो। अब त्यसलाई हामी चाहिँ किन प्रयोग नगरेको, हामीले चाहिँ किन हेला गरिरहेको? एसडिओलाई चिठी लेख्यो इङ्ग्लिसमै, डिएमलाई चिठी लेख्यो इङ्ग्लिसमै, न भाती पुगेको होस् नि, स्कुल इङ्ग्लिसमै थियो होइन। अब फेरि अर्को कुरा है, तर माइन्ड नगर्नुहोस् है, दुःख नगर्नुहोस् है, दुःख नगर्नुहोस् है। म त अलिकति छुच्चा छुच्चा छु, किनभने स्कुलमा टिचर मतलब टिचर गरेर नानीहरूलाई पनि कुरा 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 गरेर टिचरको जिन्दगी 34 वर्ष बिताइदिएको हो कि अलिक छुच्चा छु। र एउटा कुरा चाहिँ के भने, हामीले भाषालाई, हाम्रो भाषालाई किन हेला गर्दैछौँ, कसरी हेला गर्दैछौँ, त्यसको प्रमाण म अलिकति भन्छु ल। एउटा चिज छ, सिनियर सिटिजन्स वेलफेयर एसोसिएसन, त्यहाँनिर अङ्ग्रेजहरू छैन, त्यो सङ्गठनमा नि अमेरिकनहरू पनि छैन, हाम्रै नेपाली दाजुभाइहरू पनि छ, तर सङ्गठनको नाम चाहिँ सिनियर सिटिजन्स वेलफेयर एसोसिएसन छ। सिलगढीमा हेर्नुहोस्, 60+ अनि इङ्ग्लिसमा भन्दा चाहिँ हामी बुढो हुँदैनौँ, यङै भइरहन्छौँ। म त त्यसले त युगोस्लाभियाबाट आएर त कलकत्तामा त आउँदाखेरि त वृद्धाश्रम खोलेँ है, टुराटुरीको निम्ति आश्रम खोलेँ, के भन्छ निर्भय आश्रम खोलेँ, हिन्दी शब्दहरू लगाएँ, मान्यता पाएँ। त हामीले चाहिँ चाहिने इङ्ग्लिस। अहिले भर्खर हामीले मिरिकमा पनि खोलेको छौँ क्या, रिटायर्ड टिचर्स वेलफेयर एसोसिएसन। मैले त्यो मिटिङमा भनेँ, होइन यो संस्थाको नाम त नेपालीमा गरौँ न, हुँदैन, कलकत्ताले बुझ्दैन, संस्था रेजिस्ट्रेसन हुँदैन अरे। अब बुजुर्गहरूले त्यसो भनेपछि हामी यो सानै चिठी हाल्ने कहाँ ठुल्ठुलो कुरा गर्छ। ल त Hill Teachers Retired Association, Hill Retired Teachers Association, यस्तो छ, चल्दैछ, काम पनि हुँदैछ। कुनै अङ्ग्रेज आएर चाहिँ हामीलाई नि यो त तपाईँहरूको त्यो इङ्ग्लिस सङ्गठन रहेछ भनेर फ्याट्टै उसको त्यो गाउँले इङ्ग्लिस बोल्यो भने नि लाटा हुन्छ, फेरि थाहै छैन, फेरि नाम मात्रै इङ्ग्लिस। यहाँ यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेख्नुहुन्छ नि, हाई हाई अङ्ग्रेजी, त्यही अङ्ग्रेजीलाई हाई हाई, काम चाहिँ छैन यो भयो है। त्यसपछि अब म अलिकति एउटा कुरा भन्छु नि, अन्य जातिहरू छन् भारतवर्षमा, विभिन्न जाति छ, विभिन्न जातिहरूले जो जसको चाहिँ भाषाले मान्यता पाएको छ संविधानमा, उनीहरूले आफ्नै मातृभाषामा लेख्छन्। एउटा घटना भन्छु म तपाईँहरूलाई। पहिले हामी कलेज पढ्दा पनि होइन, कलेजै पढ्दा भनौँ, दोकानहरूमा चेकिङ आउँथ्यो क्या। म त्यो जाति कुन चाहिँ जातिको मान्छे म त्यो चाहिँ भन्दिनँ। दोकानहरूमा चेकिङ आउँथ्यो, सुर्तीहरू बेच्ने दोकानको लाइसेन्स छैन भने पक्रिन्थ्यो। त्यस्तो चेकिङ गर्ने मान्छे इन्सपेक्टरहरू आउँथ्यो कि, त्यो इन्सपेक्टरहरूले चाहिँ खालि आफ्नो मातृभाषामा कुरा गर्थ्यो, नेपाली पनि बुझ्दैन, अरू भाषामा कुरा गर्थ्यो। त्यहाँदेखि उनीहरूलाई अङ्ग्रेजीमा केही भन्यो भने चाहिँ फेरि उनीहरू तर्किन्थ्यो। फ्याक्ट मैले देखेको कुरा हो। जो मान्छे उसँग ऊ त इन्सपेक्टर हो, ठुलो मान्छे हो भनेर जो मान्छेले चाहिँ उसँग अङ्ग्रेजी बोल्थ्यो नि भने त्यो मान्छे त परपर तर्किन्थ्यो, जवाब पनि अलिक तर्किँदै जान्थ्यो। किन रहेछ भनेर उसले त मातृभाषामा क्लास गरेको रहेछ नि त, इङ्ग्लिसमा होइन रहेछ नि त, ऊ त मातृभाषामा पढेर ठुलो मान्छे भएको रहेछ। हामी चाहिँ किन त्यस्तो हुन सक्दैनौँ? अनि एकजना मान्छेले मलाई भन्यो एकपल्ट, ठुलै मान्छेले, यो यसरी इन्सपेक्सनमा आउने मान्छेहरू भए, ठुल्ठुलो अफिसरहरू भए, सबैजना होइन होला, कोही कोही भए, उनीहरूलाई नि विजाति अनेपालीहरू जो अफिसर भएर आउँछन् उनीहरूसँग इङ्ग्लिस बोल्नुपर्छ कि भाग्छ त टाढो। किन भन्दा चाहिँ उनीहरूले आफ्नो मातृभाषामा मात्रै पास गरेको रहेछ नि त। हामी चाहिँ किन त्यसो गर्नु सक्दैनौँ? हामी पनि नेपाली मात्रै नेपालीमै लेखेर पढेर नेपालीकै कुछ किताबहरू खोजेर, हुन त नेपालीमा किताब छैन भनेर बहाना छ नि, अब अनुवाद हुँदैछ भट्टाभट्टी नेपालीमा, अहिले यसरी किताबहरू निक्लिँदैछ भट्टाभट्टी, सम्बन्धित विषयलाई मात्रै लिएर अनुवाद हुँदैछ। अनि अङ्ग्रेजी नै पढ्नु सक्दैन भने पनि